माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा बकैदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्यायको कठघरामा सबै उभिनुपर्छ। मैले प्रधानमन्त्रीलाई पनि भनेको, मन्त्रीजीलाई पनि भनेको, तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस्। सरकारको जिम्मा लिएको मान्छेले गाली गर्ने पनि होइन, गुनासो गर्ने पनि होइन, गनगन गर्ने पनि होइन, उसको काम काम गर्ने। र सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा छन्। त्यो सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा भएका सयौं मान्छे, 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ। नयाँ होस् कि पुरानो होस् कि त्यो घाम तापेर बसिरहेको होस् कि त्यो घन्टी बजाएर बसिरहेको होस् कि रुखको छायामुनि बसिरहेको होस् कि सबलाई अनुसन्धानमा ल्याऊ। नेपालमा कसैले गाली गर्नु पऱ्यो भने आजभोलि बङ्गलादेश बनाइला भनेर भन्ने अवस्था छ। अहिले श्रीलङ्का बन्ला भन्ने डर, बङ्गलादेश बनाइन्छु, देखाइदिन्छु पख्लास तँलाई बङ्गलादेश बनाइन्छु भनेर भन्ने अवस्था आएको छ। निराशाको व्यापार गर्नेहरू छन्। सरकार बस्दा पनि उपद्रव, बाहिर बस्दा पनि उपद्रव, त्यो उपद्रव गर्ने पनि बानी भइसक्यो। चकचक नगर भन्दा पनि गर्छ। यो सरकारसँग प्रचण्ड बहुमत छ, न नेपाली कङ्ग्रेस पार्टीलाई सरकार बदल्नु छ, न नेकपा एमालेलाई बदल्नु छ। त्यसैले यो सरकार बदलिन्छ, यो गर्छ त्यो गर्छ भन्ने यो नचाहिने प्रश्नहरूका उत्तर दिने कुरा पनि नचाहिने काम हुन्छ। यो नयाँ सरकार आएको कारणले गर्दा, यो मन्त्री भएको कारणले गर्दा, यो लिडरसिप भएको कारणले गर्दाखेरि मैले यो परिवर्तन देख्न पाएँ भनेर महसुस गर्न सक्ने, छाम्न सक्ने, अनुभूत गर्न सक्ने, ट्यान्जिबल उसले केही परिणामहरू दिनुपर्छ। हाम्रो नेपाल एयरलाइन्स अहिलेको तरिकाले चल्दै चल्दै हामीले 2 महिना, 4 महिना, 5 महिनामा बनाउनु पर्ने कानुनहरू 8 वर्ष 9 वर्ष भइसक्यो ल, अहिलेसम्म हामीले बनाएका छैनौँ। अनि यो कानुनहरू बनाउने कुरा पनि जुन ढङ्गले हामीहरू काम गरिरहेका छौँ यो तरिकाले अर्को 5 वर्ष हाम्रो कानुन बन्दैन, 10 वर्ष हाम्रो कानुन बन्दैन। प्रधानमन्त्रीलाई यही कुरा भनेको, सरकारलाई यही कुरा भनेको, तपाईँहरूले पनि वार जसरी काम गर्नुहोस्, हामी पनि वार जसरी काम गर्छौँ। एकपटक काम गरौँ, यो गन्थन गाली गलौज सब छोडौँ। तर मैले जहिले भन्ने गरेको छु 15 दिन हो समय, त्यो 15 दिनपछि फर्केर कोही पनि जाँदैन। र पण्डित दिनबन्धु पोखरेलले लगाउनु भएको यज्ञ जस्तै हुन्छ। यज्ञको माहौलमा आएर सबले बोल्छ, म यो पनि दिन्छु, यो पनि गर्छु, यो पनि गर्छु भन्छ। पछि त्यो यज्ञको आयोजकको भागाभाग हुन्छ, त्यो भनेको पैसा नउठेर। विपद पनि यस्तै हुन्छ, सबले यो दिन्छु त्यो दिन्छु, यो गर्छु त्यो गर्छु भन्छ। अब अहिले विपद परेको मान्छे एक्लै छ। केही सहकारीहरू छन् जो समस्याग्रस्त भइसकेका छैनन् तर समस्यामा परेका छन्। तत्काल उनीहरूको सञ्चालकहरूको खाता रोक, पासपोर्ट रोक, सम्पत्ति रोक, उनीहरूका बारेमा त्यो सम्पत्तिको सरकारीकरण गर र त्यसको आधारमा सानो बचतकर्ताहरूलाई सरकारले एउटा जमानी बसेर भए पनि 5 लाख रुपियाँसम्म दियो। र ठुलो बचतकर्ताको सन्दर्भमा भने तिमीले कर तिरेको हो कि होइन, कसरी डिपोजिट गर्यो, उसको त्यो स्रोतको काहीँ न काहीँ खोज, कति सफा स्रोत हो भन्ने कुरा खोज, तर सानोलाई पैसा दियो। जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्। हामीले एकअर्कालाई आरोप प्रत्यारोप गरेर मात्र पनि सम्हाल्दैन। Politician think about next election, statesman think about next generation. हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन, किनकि प्रधानमन्त्रीले नै हप्तामा एकपटक जस्तो सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था हुन्छ हामी कहाँ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकारै कहिले बन्ला, तलमाथि होला भन्ने डर भ्रमका बिचमा हाम्रो सरकारहरू बनिरहेका छन्। यत्रो दिग्गजहरूको उपस्थिति छ मञ्चमा, तल के बोलौँ भनेर अल्मलिएको पनि छु। केही ब्याङ्कको बारेमा बोल्नै पर्ने छ, केही कुराहरू उठि नै सकेको छ र यत्रो प्रबुद्ध व्यक्तिहरू जम्मा भएको ठाउँमा देशकै बारेमा पनि केही कुरा बोलौँ भन्ने लागेको छ। छोटोमा राख्छु। एउटा भनाइ छ, politician think about next election, statesman think about next generation भनेर भन्छ। अर्थात् राजनीतिक कर्मीहरू अर्को चुनावको बारेमा सोध्छन्, त्यसैले 84 84 भनिरहन्छौँ हामी। तर राजनेताहरू अर्को जेनेरेसनको बारेमा सोध्छन्। हामी कहाँ त अर्को चुनावको बारेमा सोच्ने पनि सुविधा छैन, किनकि प्रधानमन्त्रीले नै हप्तामा एकपटक जस्तो सरकार फेरिन्न भनेर बताइराख्नुपर्ने अवस्था हुन्छ हामी कहाँ। त्यसैले अर्को चुनाव होइन, अर्को सरकारै कहिले बन्ला, तलमाथि होला भन्ने डर भ्रमका बिचमा हाम्रो सरकारहरू बनिरहेका छन्। यसरी नै चल्दै पनि आयो। त्यसैले हामी इलेक्सनसम्म पनि सोच्न सकिरहेका छैनौँ भने अर्को जेनेरेसनको बारेमा त कसरी सोचौँला। यस्तो अवस्थामा हामीले निर्माण गरेका संस्थाहरू जसले राजनीतिक कर्मीहरूले नियमित रूपमा स्वाभाविक रूपमा यस्ता निर्णयहरू गर्ने प्रवृत्ति राख्दछन् भन्ने अनुमान लगाइएको हुन्छ, त्यो संस्थाको महत्त्व अझै धेरै बढ्छ। राष्ट्र ब्याङ्कले पनि यही आलोकमा आफूलाई हेर्नुपर्दछ भन्ने म ठान्दछु कि पोलिटिसियन्सहरूले कहिलेकाहीँ व्हिम्सिकल भएर निर्णय गर्छ, किनकि तात्कालिक कुराहरू हेर्छन्। कहिलेकाहीँ पोलिटिसियन्सहरूले दबावमा निर्णय गर्छन्।
प्रभावमा निर्णय गर्छन्। नागरिकहरूको आवाजलाई तत्कालका लागि सम्बोधन गर्ने निर्णय गर्ने उत्प्रेरणाहरू पनि हुन्छ। त्यो बदनियतको कुरा मात्र होइन, त्यो उनीहरूको बाध्यताहरू पनि हुन्छ। त्यो बेलामा हामीले निर्माण गरेको संस्थाले त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यो मध्येको एउटा भूमिका राष्ट्र ब्याङ्कको पनि हो। त्यसैले हामीले राष्ट्र ब्याङ्कको स्वायत्तताको कुरा गरेको हो। अघि स्वायत्तताको परिभाषा के भन्ने विषय पनि उठ्यो, यसको बारेमा पनि अझ गहिरो बहस छलफल पनि गर्न सकिन्छ। तर हामी सबैले स्वीकार गरेको कुरा, यो स्वायत्तताले राष्ट्र ब्याङ्कलाई एउटा ताकत दिनुपर्छ। त्यो ताकत के का निम्ति भने उसले सरकारको सल्लाहकारको भूमिका निर्वाह गर्ने ताकत त्यसबाट प्राप्त गर्नुपर्छ। जब यो स्वायत्त छ भन्ने कुरा स्थापित हुन्छ तब उसले दिएको सल्लाह पनि बढी ग्राह्य हुन्छ। यसको स्वायत्ततालाई कायम गर्ने कुराहरूको सन्दर्भमा यसमा अझ थप काम गरौँ। हाम्रो तर्फबाट हामीले के काम गर्नुपर्नेछ, हामी त्यसको लागि खुला छौँ, हुनैपर्छ। र राष्ट्र ब्याङ्कले पनि यो विषयहरूका सन्दर्भमा केही गम्भीर समीक्षाहरू गर्नुपर्छ भन्ने म ठान्दछु। पछिल्लो समयमा हाम्रो आफ्ना फिस्कल पोलिसीभन्दा पनि मोनिटरी पोलिसीले धेरै भार बोक्नुपर्ने जस्तो अवस्था आएको छ। अहिले सरकारले बजेट के ल्याउँछ भनेर मानिसहरू कुर्ने भन्दा पनि राष्ट्र ब्याङ्कको मौद्रिक नीति के आउँछ भनेर सरकारै बसेको मानिसहरू समेत पनि कुरेर बस्ने जस्तो अवस्था भएको छ। यो आफैमा के कारणले गर्दा भयो, यो पनि छुट्टै बहसको विषय होला। तर पछिल्लो समयमा सरकारको ड्राइभिङ सिटमा बस्ने वा अर्थ मन्त्रालयको ड्राइभिङ सिटमा बस्ने मानिसहरूको अनुहार वा रङ फेरिँदै गर्दा राष्ट्र ब्याङ्कले लिने नीतिको दिशा बदलिन्छ भन्ने कुरा जसरी यो जुन ढङ्गबाट प्रश्न आयो, यो संयोग मात्र पनि होला, तर यो प्रश्नहरू आएका छन्। यो प्रश्नहरूलाई पन्छाएर हुँदैन। यो प्रश्नहरूमा राष्ट्र ब्याङ्कभित्र कम्तीमा पनि राम्रोसँग बसेर बहस होस्, छलफल होस्। यसबाट यसले आफूलाई बाहिर निकाल्नुपर्छ। तपाईँ मैले खुला कुरा गर्न चाहेँ, किनकि यस्तै मौकाहरू हो भन्ने लाग्छ। के सही र के गलत त्यतातिर नगइकन हामीले हेऱ्यौँ भने हामीले यो दिशा ठिक होला यसरी ठान्यौँ ब्याङ्कको तर्फबाट, तर होइन हामी अलिकति यसलाई बदल्छौँ भनेर ठान्यौँ। अघि भनेको जस्तो डाइनामिकै हुन्छ यो। तर हामीले किन बदल्यो र कसरी बदल्यो भन्ने कुराका जस्टिफिकेसन्सहरू, त्यसका औचित्यहरू हामीले सार्वजनिक बहसमा ल्याएर स्थापित गर्न सकेनौँ भने आशंकाहरू रहन्छन् र एउटा निकायको स्वायत्तता र विश्वसनीयताका निम्ति आशंकाहरूले अप्ठ्यारो नै सिर्जना गर्छ। त्यसबाट बाहिर निकाल्ने प्रयास लगातार गर्नुपर्छ भन्ने लाग्छ। आफूले आफ्नै नीतिहरूका बारेमा पनि कैयन कुराहरूमा सायद राष्ट्र ब्याङ्कले पक्कै पनि, चाहे त्यो हिजो ब्याङ्कहरूको मर्जरको कुराहरू थियो होला, चाहे त्यो सहकारीसँग सम्बन्धित विषय थियो होला, चाहे त्यो लघुवित्तसँग सम्बन्धित विषयहरू थियो होला, कतिपय विषयहरूमा गम्भीर ढङ्गले छलफल मीमांसा आफ्नो भित्रको त्यसलाई क्रिटिकल्ली आफूभित्र छलफल बहस गरोस्, यो पनि म शुभेच्छा राख्न चाहन्छु। अघि नै हामीले चर्चा गऱ्यौँ, हामीले अहिले यसो तथ्याङ्कहरू हेऱ्यौँ भने चित्त बुझाउन सकिने अवस्था छ। हाम्रो अहिले यो यतिखेरको फरेन करेन्सीको रिजर्भको हामी तथ्याङ्क प्रस्तुत गर्न सक्छौँ, सोधान्तर बचतको स्थिति कति छ प्रस्तुत गर्न सक्छौँ। हामी सबै राम्रो राम्रो तथ्याङ्कहरू सर प्रस्तुत गर्न सक्छौँ र यो आफैमा हाम्रो लागि सन्तोषको विषय पनि हो। यो पनि खराब भएको भए त अझ स्थिति के हुन्थ्यो होला, यो सन्तोषको विषय पनि हो। तर यो सन्तोष मानिरहँदै गर्दा सँगसँगै हामीले यो पनि त हेर्नु पर्ला कि यथार्थमा के छ। अघि साथीहरूले चर्चा गरिसक्नुभयो कि हामीले लामो समय पछाडि यसरी सुस्ताएको अर्थतन्त्र हामीले सबैले महसुस गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ। किन होला त हाम्रा सबै इन्डिकेटर्सहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रो इकोनोमीले जसरी गति लिनुपर्ने गति लिन सकिरहेको छैन। हाम्रो निर्माणको क्षेत्र, उद्योगको क्षेत्र, सेवाको क्षेत्रभित्र पनि केही क्षेत्रहरू छोडेर हेर्ने हो भने, सीमान्त क्षेत्रहरू छोडेर हेर्ने हो भने ती क्षेत्रहरू कहीँ पनि सकारात्मक छैन, ठिक ढङ्गले गइरहेको छैन। लामो समय हामीले ब्याज दरको कारणले गर्दाखेरि ऋण प्रवाह नभएको भनेर भन्यौँ। राष्ट्र ब्याङ्कको गभर्नर साहबसँग थुप्रै मञ्चहरूमा म हुन्थेँ, सबै ठाउँमा व्यवसायको कुरा त्यही हुन्थ्यो, यो ब्याज दर, ब्याज दर, ब्याज दर, त्यो नेताहरूको भाषणमा पनि जताततै ब्याज दर हुन्थ्यो। अब अहिले ब्याज दर ठिक भयो, तर ब्याङ्कको पैसा थुप्रिएको छ, ऋण प्रवाह भइरहेको स्थिति छैन। जसले ऋण लिइरहेको छ, तपाईँले एनपिएको बारेमा कुरा गरिसक्नुभयो, ऋण तिर्न सकिरहेको छैन। अब यो छलफलहरूमा आजभोलि हामीले सजिलोसँग के भनिदिरहेका छौँ, म सुन्छु कतिपय ठाउँमा राष्ट्र ब्याङ्ककै कतिपय यो अध्ययनहरूको हवाला दिएर पनि हामीहरू त्यो रेफरेन्समा राखेर कुरा गरिरहेको सुन्छु कि हाम्रो अहिले डिमान्डै घटेको छ। ठिक हो, डिमान्ड किन घटेको छ भने हाम्रा मानिसहरू बाहिर गएका छन्, त्यस कारणले गर्दा घटेको छ। अब मलाई डर के छ भने अब हामी केही वर्ष फेरि पहिला ब्याजदर भनेको जस्तै यही कुरा मात्र भनेर हिँडिराख्ने हाम्रो अवस्था छ। म त राष्ट्र ब्याङ्कबाट के कुराको अपेक्षा गर्छु भने हाम्रो इकोनोमीको स्ट्रक्चर यस्तै रहँदै गर्दा आजभन्दा केही वर्ष अगाडि नेपाल छोडेर विदेश जाने ट्रेन्ड त्यो बेलामा पनि यस्तै थियो। त्यो बेलामा पनि मानिसहरू त नम्बर्समा कुरा गरौँ, आजभन्दा कोभिडभन्दा जतिखेर ठिकठाक थियो हाम्रो तुलनात्मक हिसाबले स्ट्रक्चर त यही हो इकोनोमीको, तर त्यो बेलामा जतिखेर डिमान्ड थियो त्यो बेलामा डिमान्ड किन थियो, अहिले डिमान्ड किन घट्यो? अहिले चाहिँ त्यो क्रय शक्ति भएका तन्नेरीहरू पलायन भएका छन् भनेर हामी सजिलो भन्छौँ। कति बढी पलायन भएका छन्, हिजो कति जान्थे, आज कति बढी गए, कहाँ गएका हुन्? जस्तो अस्ति हामीले एउटा डेटा हेऱ्यौँ कि यति धेरै यति मानिसहरू बाहिर गए भन्दै गर्दा साउदी अरेबिया गएका मानिसहरू मलेसिया नखोलेको कारणले गर्दा साउदी गए, साउदीहरू फर्केर नेपाल आए, किन मलेसिया खोलिसकेपछि उनीहरू मलेसिया गए। तर हामीले त्यसलाई केमा जोड्यौँ? यति लाख मानिसहरू गए भन्नेमा जोड्यौँ। तर ती मानिस त पहिलेदेखि नै साउदीमै थिए, पहिलेदेखि नै बाहिर थिए। यसको अर्थ मानिसहरू बाहिर गइरहेका छैनन् भन्ने होइन, सङ्ख्या बढेको छैन भन्ने पनि होइन। तर यो के यो मात्रै कारण हो? अलिक हामीले गहिरो छलफल गर्नुपर्छ होला भन्ने लाग्छ। र यसका निम्ति हाम्रो इकोनोमी ठिक ढङ्गले गइरहेको छैन। यसका निम्ति कन्भेन्सनली हामीले जे जे कुराहरू गर्दै आएका छौँ त्यति त्यही कुरा गरेर doing same thing again and again and expecting different result is insanity भन्छ नि। एउटै कुरा लगातार गरिराख्ने, त्यही गरिराख्ने, तर फरक परिणाम आउँछ भनेर सोच्नु भनेको मूर्खता हो, त्यो पागलपन। गर्न चाहिँ अहिले जे गरिरहेका छौँ जस्ताको तस्तै गर्ने, अनि त्यसपछि गएर केही कुरा हुन्छ भनेर भन्ने त्यो चाहिँ चमत्कारको अपेक्षा गरेको जस्तो मात्रै हुन्छ। जे गरिरहेका छौँ यो कुराहरू बदल्ने बेला आयो। त्यसैले केही अनकन्भेन्सनल कुराहरू गर्नुपर्नेछ, केही कुराहरू जोखिम उठाउनु पर्नेछ, केही नयाँ ढङ्गले सोच्नुपर्नेछ। त्यो नयाँ ढङ्गले सोच्ने कुराको निम्ति सरकारले कोतिर फर्केर हेर्नुपर्छ भने त्यो बेलामा अहिले हामीले सल्लाहकारहरू खोज्छौँ, सल्लाहकार बनाउँछौँ, त्यो आफ्नो ठाउँमा ठिक छ, तर सबभन्दा ठुलो सल्लाहकार त राष्ट्र ब्याङ्क हो नि। यसले किन मैले अघि सुरुमा भने, किनकि हामी पोलिटिसियन्सहरूलाई अर्को इलेक्सनको चिन्ता होला, अरू कुराहरू होला, तर राष्ट्र ब्याङ्क त त्योभन्दा माथि छ, त्योभन्दा फरक छ, त्योभन्दा अलग छ। उसले बताउन सक्नुपर्छ, त्यो पनि तथ्य तथ्याङ्कको आधारमा यी केही कुराहरू हामीले जोखिम उठाउनु पर्नेछ। हाम्रो अहिले अवस्था कस्तो भएको छ? हामी केही वर्ष हाम्रा केटाकेटीहरू बाहिर जाने कुरा रोक्न सक्दैनौँ। यो भन्दै गर्दाखेरि मैले धेरै गाली खान्छु, किनकि यहाँ के सुन्न मन गरिन्छ भने मैले जिम्मेवारी पाएँ भने म यहाँबाट गाडी लिएर जान्छु, कतार जान्छु, कतारबाट मान्छे हाल्छु, मलेसिया जान्छु, मलेसियाबाट मान्छे हाल्छु, गाडीमा सके गाडीमा हाल्छु, प्लेनमा सके प्लेनमा हाल्छु, फर्काएर नेपाल लिएर आउँछु, म जताततै काम दिन्छु भनेर भन्यो भने सबैजनाले ठिक भने ठिक भन्यो भन्ने लाग्छ। तर त्यो रियालिटीभन्दा हामी धेरै पर छौँ। र फेरि हाम्रो कारणले गर्दा मात्र भएको छैन, रुवावासी पनि धेरै नगरौँ भन्ने कुरा छ मेरो। तपाईँ अहिले जापानको इकोनोमी हेरौँ र जापानको अहिलेको त्यहाँको डेमोग्राफी हेरौँ। म अस्ति केही दिन अगाडि कोरिया थिएँ। कोरियाको योभन्दा अगाडिको फाइनेन्स मिनिस्टरसँग, फरेन मिनिस्टरसँग उहाँले भेटौँ भन्नुभयो, उहाँसँग बसियो। उहाँ आनन्दले भन्नुहुन्छ हामी केही समय पछाडि नेपालमा नयाँ कार्यक्रम ल्याउँदैछौँ, अब अर्को 1 लाख मान्छेहरू लिएर जान्छौँ र योपटक श्रमिकहरू होइन, अकाउन्टेन्सी पढेको मान्छे, सफ्टवेयर इन्जिनियरिङ गरेको मान्छे, र यो पटक लिएर जाँदै गर्दा परिवारसहित लाने एउटा नयाँ भिजाको व्यवस्था गर्दैछौँ भनेर मलाई उसले खास खुसखबरी दिएको। अब म त्यो कुरा सुनेर खुसी भएर आउने कि चिन्ता बोकेर आउने यहाँभित्र आउँदै गर्दा उसले मलाई भेटेर तिम्रो देशलाई अर्को थप म गुण लाउँदैछु भनेर मलाई भनेको कुरा भयो। कोरियाको इकोनोमी जहाँ पुगेको छ, त्यहाँको फाइनेन्स सेक्टर जहाँनिर पुगेको छ, त्यहाँ पढे लेखेको र यो खालको मान्छे नभएको इकोनोमी चल्दैन। जापानको चल्दैन, टेक्नोलोजीको कारणले गर्दा चल्दैन, डेमोग्राफीको कारणले गर्दा भएको छ। र यो बेलामा त्यो देशहरूले कतिपय ठाउँमा, अब हामीले क्यानाडा हेऱ्यौँ, त्यहाँको पोलिटिक्सको कारणले गर्दा इमिग्रेसन ठुलो इस्यु भयो। हिस्टोरिकली सबभन्दा बढी इमिग्रेन्ट लिने देश क्यानाडाले म बन्द गर्छु भनेको जस्तो अवस्थामा आयो। कहीँ पोलिटिक्सको कारणले गर्दा हुन्छ, कहीँ इकोनोमीको कारणले गर्दा हुन्छ। ती देशहरू अहिले खुला छन्, ती देशमा अवसर छन् र नेपालले गएको 40-50 वर्षमा अभूतपूर्व प्रगति गरेको छ। हाम्रा केटाकेटीहरू पढेका छन्, हाम्रो केही पूर्वाधारहरू बनेका छन्, हामी सबैको मेहनत छ यसमा, धेरै रुवाबासी पनि नगरौँ, जसको कारणले गर्दा तिनको इकोनोमीलाई फिट हुने मान्छेहरू पनि हामीहरूकोमा तयार भएका छन्, जसले गर्दा मान्छेले त व्यक्तिगत जीवनमा त तुलना गरेर हेर्छ, त्यो तुलनात्मक लाभको कारणले गर्दा उनीहरू जाने भए। त्यसो भए अब हामीले सोच्नु पर्यो यसलाई सर्कुलर कसरी बनाउने। मानिसहरू जान्छन्, त्यहाँ गएर बस्छन्, तिनले पैसा कमाउँछन्, रेमिट गरेर पठाउँछन्, तर रेमिट गरेर पठाएको पैसा ब्याङ्कमा थुप्रिने भयो।
त्यो रेमिट गरेर पठाएको पैसा ब्याङ्कमा थुप्रिने कुरा चाहिँ हामीहरूकोमा जनसङ्ख्या घट्दै गर्दा वा डिमान्ड घट्दै गर्दाखेरि त्यसले डिमान्ड क्रिएट गर्ने कसरी बनाउने होला त? हामी एकातिर जग्गाको ओभर मोनिटाइजेसन रोक्नुपर्नेछ, अर्कोतिर अस्ति नै प्रधानमन्त्रीजीले बोलाउनु भएकोमा गभर्नर साहब पनि हुनुहुन्थ्यो, मैले त्यहाँ एउटा उहाँलाई राखेको थिएँ, ब्याङ्कमा छलफल गर्छु पनि भन्दै हुनुहुन्थ्यो, भन्नुभएको थियो कि इन्फ्रास्ट्रक्चर बनाउने कुराको सन्दर्भमा सबैभन्दा ठुलो रोजगारी सृजना गर्ने ठाउँ इन्फ्रास्ट्रक्चर पनि छ हामी कहाँ। अघि नै पनि बमबहादुर सरले पनि भन्नुभयो, इन्फ्रास्ट्रक्चरको एउटा आउनु साथ लगायत कति कुरा जोडिन्छ। त्यो इन्फ्रास्ट्रक्चर बनाउने कुराको सन्दर्भमा चाहिँ हामीले कमाएर ब्याङ्कमा राखेको पैसा हामीलाई व्यक्तिगत छनौटको हिसाबले हेऱ्यो भने मलाई के बनाउनु छ, मलाई जग्गा किन्नु छ, घर बनाउनु छ, जग्गामा गएर थुप्रेको पैसा अनप्रोडक्टिभ सेक्टरमा गएर थुप्रियो, त्यही कुरा निर्माणमा आयो भनेदेखि भने घर निर्माणमा आयो, त्यही कुरा यो अहिले जसरी हामी इन्फ्रास्ट्रक्चर बनाइरहेका छौँ, सरकारले बनाइरहेको छ, व्यक्तिले बनाइरहेको छ, यो कुरालाई नयाँ ढङ्गले सोच्न सकिन्छ कि सकिन्न होला, जसबाट हामीले अर्को 20-25 वर्षमा बनाउने भनेको इन्फ्रास्ट्रक्चर। उदाहरणको लागि गएको 70-80 वर्षमा 1 लाख किलोमिटर बाटो बनेको छ नेपालमा। हामीले एसडिजीको लक्ष्य अहिले हेऱ्यौँ भने अबको 6 वर्षभित्रमा अर्को 1,11,000 किलोमिटर बाटो बनाउने लक्ष्य छ। 70 वर्षमा बनाएको बाटो अबको 6 वर्षमा बनाउने लक्ष्य छ। 1,11,000 किलोमिटर बाटो बनाउँछु, त्यो पनि क्वालिटीको बाटो बनाउँछु भनेर भन्दै गर्दा त्यो बाटो बनाउने रिसोर्स हामीसँग भयो र त्योसँग त्यसका निम्ति चाहिने हामीसँग टेक्नोलोजी भयो भने त्यसले कति इम्प्लोइमेन्ट क्रिएट गर्ला, त्यसले कति डिमान्ड क्रिएट गर्ला। हामीले इन्फ्रास्ट्रक्चरको यो कुरालाई अहिलेको जस्तो पैसा छर्दै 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 लिएर जाने सोच्ने कि नयाँ ढङ्गले सोच्ने, यसमा छलफल गर्नुपर्नेछ। हाम्रो एग्रिकल्चर अहिले पनि हामी सबैभन्दा बढी बाहिरबाट इम्पोर्ट गरेर ल्याउने, त्यो एग्रिकल्चरको भ्यालु चेनमा अहिलेको जसरी काम गरिकन हामी कहिले पनि इम्पोर्ट गर्ने कुरा हामी घटाउन नसक्ने रहेछौँ। कसरी काम गर्ने होला त? राष्ट्र ब्याङ्कले दिएको अहिले भनेको जस्तो हामीले सहुलियत कर्जा भनेर मात्र दिएर मैले थुप्रै कृषकहरूसँग बिचमा अन्तर्क्रिया गर्ने मौका पाएँ। अहिलेको तरिकाले जस्तो राम्रोसँग काम गरेको किसान छ, उसले कम्तीमा पनि 15 वर्षको लागि त्यो ऋण प्रयोग गर्न पायो भने मात्रै त्यसले त्यहाँबाट मुनाफा दिन सक्छ। ठग्नेले पनि त्यहीँ गएर ठगेको छ। तर असल काम गर्छु भन्ने मान्छेलाई हामीले 5 वर्षभित्रमा तिमीले फिर्ता गर भनेर भन्दै गर्दा कसैले काम गर्न सकेको छैन। हामीले एग्रिकल्चरको भ्यालु चेनमा कसरी लिएर आउने हो, कसरी काम गर्ने हो, सोच्नुपर्ने भएको छ। अहिले हामीले खास गरिकन पछिल्लो समयमा यो बिजनेसको हाम्रो सब तरिकाहरू फेरियो, यति धेरै अनलाइन बिजनेसहरू भइरहेको छ। मैले देखेको राष्ट्र ब्याङ्कले अर्को हामीले सोध्नुपर्ने हामीले कहाँनिर छ भने यसलाई यसको अधिकतम प्रयोग कसरी गर्ने हो। यति धेरै केटाकेटीहरू नेपालभित्र बसेर अहिले खास गरिकन सूचना प्रविधिमा आधारित, सूचना प्रविधिको सिधा त्योसँग जोडिएको मात्र होइन है, अहिले मैले चिनेका दर्जनौँ मानिसहरू छन् जसले युरोपको कम्पनीको लागि अकाउन्टेन्सीको काम नेपालमा काठमाडौँमा बसेर गर्छ। यति धेरै कामहरू त्यहाँबाट बाहिर आइरहेको छ। त्यो बाहिर आएको कामको असीमित बजार छ। नेपालको इकोनोमीको पाइ नबढाइकन हुँदैन। त्यो इकोनोमीको पाइ बढाउने कुराको सन्दर्भमा अबको 5-7 वर्षभित्रमा चमत्कारिक ढङ्गले गर्न सक्ने सेक्टर भनेको एउटा यो हो। तर यसको निम्ति मैले यहाँ बसेर सजिलोसँग काम गरेर मैले विदेशमा कमाएको मेरो विदेशी मुद्रा नेपालभित्र आउने कुराको लागि मलाई सजिलो त बनाइदिनु पऱ्यो नि। मलाई अनेकौँ झन्झट भइसकेपछि त म त इन्डोनेसियामा कम्पनी खोलेर गर्ने भए, म त मलेसियामा गएर कम्पनी खोलेर गर्ने भए, किन मैले त आखिर सबै भर्चुअली गरेको, म नेपालमा किन गर्छु? म बस्छु नेपालमा, कम्पनी खोल्छु मलेसियामा वा इन्डोनेसियामा खोल्छु वा थाइल्यान्डमा खोल्छु, त्यहीबाट म कारोबार गर्छु। त्यो पैसा हाम्रो सिस्टममा आइरहेको छैन। म त्यो 2 दिन अगाडि इन्डियामा थिएँ, दिल्लीमा एसिया क्लाइमेट समिटमा भाग लिएर आएको। यति ठुलो गभर्नर साहब, यति धेरै ठुलो कार्बनको मार्केट बनिसकेको रहेछ। त्यो कार्बनको मार्केटमा पहिला सरकार मात्र प्लेयर थियो, अहिले प्राइभेट सेक्टर प्लेयर भएर आयो। त्यो कार्बनको मार्केटमा अरबौँ रुपियाँ पैसा नेपालले अहिलेको इकोनोमीमा बाहिरबाट ल्याएर थप्न सक्छ, जो अहिले यहाँ छैन। हामीलाई पैसा चाहिएको छ, अरबौँ रुपियाँ थप्न सक्छ। तर अघि भनेको जस्तै यसमा सरकारले पहल कदमी लिनुपर्नेछ, सरकारको बिचमा समझदारी कायम गर्नुपर्नेछ र प्राइभेट प्लेयर्सहरूको लागि हाम्रो ब्याङ्कले उनीहरूलाई ठाउँ दिनुपर्नेछ। किनकि यो पनि जसरी हामीले आइटीको सेक्टरमा जस्तै बाहिरबाटै पैसा लिएर आउने हो। यस्ता कैयन सेक्टरहरू छन् जुन सेक्टरमा हामी अलिकति इनोभेटिभ भएनौँ भने, अलिकति क्रिएटिभ भएनौँ भने, अहिले जे गरिरहेका छौँ त्यो गरेर मात्रै अब हाम्रो अर्थतन्त्रले धान्दैन, चल्दैन। यो मलाई भन्दा बढी, एकदमै धेरै बढी यहाँ बस्नेलाई थाहा छ, तल बस्नेलाई थाहा छ। तपाईँहरूले मलाई बोल्दै गर्दा तपाईँलाई लागि पनि रहेको होला, यो विषय हामीलाई भन्दा बढी थाहा बाहिर छैन, यही छ, म पनि मान्दछु त्यो। यहाँ नलेज छ, यहाँ विजडम पनि छ, इन्स्टिट्युसनल नलेज पनि छ, यो राताराती एकजनाको व्यक्तिको मात्र होइन। तर यो कुरा राष्ट्र ब्याङ्कसँग भएको यो कुरा पोलिटिकल लिडरसिपसँग पुर्याउने कुराको सन्दर्भमा जसरी पुग्नुपर्ने हो पुगिरहेको छैन भन्ने मेरो आफ्नो बुझाइ छ। मैले पनि सिस्टमभित्र काम गर्दा गर्दा त्यसलाई त्यो ढङ्गले महसुस गर्न पाइरहेको छैन। कहीँ न कहीँ त्यो सम्बन्ध जसरी जुन ढङ्गले जानुपर्ने त्यसरी पनि गइरहेको छैन। यसका बारेमा पनि थप छलफल होस् भन्ने कुरा हो। अघि पनि कुरा उठिसकेको छ, राष्ट्र ब्याङ्कले आफ्नै भित्र पनि बहस छलफल गर्दै गर्दा खास गरिकन नेपालको ब्याङ्किङ प्रणालीका सन्दर्भमा केही उत्कृष्ट कामहरू भएको छ। अहिले पनि मान्नुहोस्, नेपाल राष्ट्र ब्याङ्क सर्वसाधारण नागरिकको बिचमा मान प्रतिष्ठा विश्वास आर्जन गरेको संस्थामध्ये हो। ब्याङ्किङ प्रणालीप्रति अहिले पनि ठुलो विश्वास भरोसा छ। यसलाई बेला बेलामा यसलाई हल्लाउने प्रयासहरू भइरहेको कुरा पनि त्यस कारणले गर्दा पनि किन टिकिरहेको भने ठुलो विश्वास भरोसा छ। तर विश्वास र भरोसालाई कायम राख्नका निम्ति यहाँभित्र उठेका प्रश्नहरू यसले सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ। हाम्रो ब्याङ्किङ प्रणालीबाट सीमित मानिसहरूले मात्र पो लाभ लिइरहेका छन् कि अहिले एकाएक एनपिए अगाडि जसरी बढ्यो भनेर भनिरहेका छौँ, त्यसको एउटै मात्र कारण छैन कि हामी अहिले कर्जा प्रवाह भएन भनेर चिन्ता गरिरहेका छौँ। कर्जा प्रवाह हुँदै गर्दा त्यो कर्जा कहाँ जान्छ फेरि? हामीले नखोजेकै ठाउँमा फेरि कर्जा प्रवाह मात्र जाने हो कि? हाम्रा लोनको मिसअप्रोप्रिएसनको कुरा विषयका कुराहरूका सन्दर्भमा हामीले जसरी सुपरभिजन गर्नु पर्यो त्यो ठाउँमा हामी अझै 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 बढी चनाखो हुनुपर्नेछ। लगायतका यस्ता थुप्रै विषयहरूमा ब्याङ्कको लिडरसिपले पक्कै पनि बस्छ, छलफल गर्छ भन्ने म विश्वास राख्छु। र हाम्रो सरकार, केन्द्रको सरकार मात्र होइन, सङ्घको सरकार मात्र होइन, प्रदेशको सरकार जसले ठुलो जिम्मेवारी लिएको छ तर ढङ्गले काम गरिरहेको छैन। तपाईँ यहाँ तल बस्ने साथीहरूलाई कतिलाई यो प्रदेश मन पर्दैन, तर यो रियालिटी के हो भने नेपाल सङ्घीयतामा छ and we have to live with this. प्रदेशहरू छन्, रहन्छन्। यो प्रदेशलाई हामीले अब ठिक बनाउनु पर्नेछ। यसमा पनि रुवावासी गरेर मात्र हुँदैन, यसलाई कामकाजी बनाउनु पर्नेछ, यसलाई परिणाममुखी बनाउनु पर्नेछ। यो प्रदेशहरू कसरी चल्ने भन्ने कुराको सन्दर्भमा पनि जसरी सेन्ट्रल गभर्मेन्टलाई एडभाइस गर्ने काम राष्ट्र ब्याङ्कको हो, त्यस्तै गरिकन प्रोभिन्सियल गभर्मेन्टका सन्दर्भमा पनि अहिलेकै विद्यमान कानुनको आधारमा केही कुराहरू हुँदैन भने बरु यसमा पनि काम गरौँ, तर प्रोभिन्सियल गभर्मेन्टलाई पनि राष्ट्र ब्याङ्कले यसलाई यसरी जानुपर्छ यो सेक्टरमा भन्ने कुरामा उसको वित्तीय आर्थिक क्षेत्रमा सल्लाहहरू चाहिन्छ भन्ने मलाई लाग्छ। मैले ब्याङ्कको बारेमा यति कुराहरू राखेँ। यहीसँग जोडिएर सरकारसँगको प्रश्न पनि आउँछ। अघि नै मैले केही तथ्याङ्कहरू हेर्दै गर्दाखेरि नेपालको इकोनोमी ठिक छ भनेर लागेको जस्तै सरकारको ठाउँमा बसेर हेऱ्यो भने पनि के देखिन्छ भने ठिक छ त, चुनाव भएको छ, नयाँ सरकार बनेको छ, संसदमा बहुमत छ, सबै कुरा ठिक छ, जताततै ठिक छ भन्ने कुरा पनि देख्न सकिन्छ। त्यो पनि सन्तोष मान्ने कुरा हो। हामीले दक्षिण एसियाको देशमा हेऱ्यौँ भने, बङ्गलादेशमा हेऱ्यौँ भने, भुटानमा हामीले हेऱ्यौँ भने, श्रीलङ्कामा हामीले हेऱ्यौँ भने, नेपालमा कसैले गाली गर्नु पऱ्यो भने आजभोलि बङ्गलादेश बनाउला भनेर भन्ने अवस्था छ। कुनै बेला बङ्गलादेश जस्तो बन्न पाइए हुन्थ्यो भन्ने लाग्थ्यो। कुनै बेला श्रीलङ्का 2030सम्ममा राम्रो नेपालले गर्यो भने नेपाल श्रीलङ्का हुन्छ भने 2016 2017तिर हामीहरू चाहिँ जानेको मानिसहरूको भाषण सुन्थ्यौँ अनि श्रीलङ्का जस्तो बनाउन सकिन्छ कि देशलाई भन्ने लाग्थ्यो। अहिले श्रीलङ्का बन्ला भन्ने डर, बङ्गलादेश बनाइन्छु, देखाइदिन्छु पख्लास तँलाई बङ्गलादेश बनाइन्छु भनेर भन्ने अवस्था आएको छ। त्यो सबै कुरा हेर्दै गर्दा त सन्तोष मान्ने अवस्था छ। हामी त्यस्तो रुवाबासी पनि किन गर्नुपर्ने हो? तर फेरि अघि भनेको जस्तै यथार्थमा जसरी अर्थतन्त्र सुस्ताएको छ भनेर भनेको जस्तै त्यो अर्को कोणबाट हेऱ्यो भने आम नागरिकहरूमा भविष्यप्रतिको ठुलो नैराश्यता छ, एकदमै धेरै ठुलो नैराश्यता छ। तिमी निराश किन भएको भनेर गाली गरेर हुँदैन। मलाई लाग्छ यो बेलामा खास गरिकन हामी सरकार सञ्चालन गर्ने मानिसहरूले के कुरालाई स्वीकार गर्नुपर्छ। यो नैराश्यता छ, यसलाई चिर्ने जिम्मेवारी हाम्रो हो। निराशाको व्यापार गर्नेहरू छन्, कसैको बाध्यता हो। निराशाको व्यापार नै कुनै सङ्गठनको आधार भएपछि त्यो उसको त्यसको त्यो निरन्तरता हुन्छ, त्यसमा धेरै गुनासो गरेर केही पनि अर्थ छैन। कसै कसैलाई उपद्रव गरिराख्न मन लाग्छ, सरकारमा बस्दा पनि उपद्रव, बाहिर बस्दा पनि उपद्रव, त्यो उपद्रव गर्ने पनि बानी भइसक्यो। यति लामो समयदेखि उपद्रव गर्दै आएको हो कि त्यो उपद्रव गर्ने कुरा नगर भन्दा पनि गर्छ उसले, चकचक नगर भन्दा पनि गर्छ। त्यो यस्तो बेलामा मैले सरकारसँग गरेका, मैले आफैले फेरि बाहिर आएर मात्र भनेको होइन, मैले संसदमा पनि भनिरहेको कुरा, केही दिन अगाडि प्रधानमन्त्रीसँगको बसाइको बैठकमा पनि मैले राखेका कुराहरू दिग्गज साथीहरूको बिचमा खालि एउटा सेयर गर्न मात्र चाहेको। यस्तो बेला मैले उहाँलाई भनेका जम्मा 6वटा कुराहरू छ, त्यति भनेर टुङ्ग्याउँछु। पहिलो कुरा, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ। यो सरकारसँग प्रचण्ड बहुमत छ। न नेपाली कङ्ग्रेस पार्टीलाई सरकार बदल्नु छ, न नेकपा एमालेलाई बदल्नु छ। त्यसैले यो सरकार बदलिन्छ, यो गर्छ त्यो गर्छ भन्ने यो नचाहिने प्रश्नहरूका उत्तर दिने कुरा पनि नचाहिने काम हुन्छ। सरकारको जिम्मा लिएको मान्छेले गाली गर्ने पनि होइन, गुनासो गर्ने पनि होइन, गनगन गर्ने पनि होइन। उसको काम काम गर्ने हो, उसले रिजल्ट दिनुपर्छ। त्यसैले मैले प्रधानमन्त्रीलाई पनि भनेको, मन्त्रीजीलाई पनि भनेको, तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस्। तपाईँहरूले जवाब फर्काउने होइन, तपाईँको कामले बोलोस् न, तपाईँले गरेका निर्णयहरूले बोलुन् न, सरकारले गरेको कामहरूले एउटा कन्फिडेन्स दियोस्। अहिले भर्खर तपाईँले कुरा गर्नु, चाहे त्यो दुधको किसानको कुरा होला, दुधको किसानको कुरा होला वा चाहिँ निर्माण व्यवसायको बक्यौताको कुरा होला, सरकारले डिफल्टर बन्ला कि भन्ने खालको डर यहाँहरूले राख्नुभयो। यस्ता सानसाना कुराहरू होला नि। आज सरकारले, आज सोमबार छ, सरकारले आज एउटा निर्णय गर्यो, आज मङ्गलबार त सरकारले अर्को निर्णय गर्यो। त्यो मङ्गलबारभरि त्यो निर्णयको बारेमा चर्चा होस् न, बुधबारभरि त्यो निर्णयको बारेमा चर्चा होस् न, अनि त्यसले बनाएको त्यो सकारात्मक वातावरण जुन छ, त्यो सकारात्मक वातावरणमा यति सहजतामा बनेको रहिरहेको सरकारले त केही कुराहरूको जोखिम उठाउने आँट गरोस् न। जो हामी सरकार बदलिराख्ने एउटा पीडाबाट बाहिर निस्केका छौँ, कम्तीमा अब 2.5 वर्ष 3 वर्ष कहीँ तलमाथि हुँदैन भन्ने एउटा विश्वास हामी सबैले राखेका छौँ। यसको बेनिफिट आम नागरिकले पाउनु पर्यो नि त। त्यो बेनिफिट केमा पाउनुपर्छ? त्यो बेनिफिट उसले लिने निर्णयहरूमा पाउनुपर्छ। 1990को चेन्ज पछाडि सुरुको एउटा चरणमा जुन ठुलो एउटा संरचनागत परिवर्तन गर्ने काम हामीले गऱ्यौँ, त्यसपछि नेपालमा करिब करिब आर्थिक क्षेत्रको रिफर्म अड्केको जस्तो भएको छ। यहाँसम्म पुर्याउनु थियो पुरा। अघि बमर सरले मलाई भन्दै हुनुहुन्थ्यो कि हामीहरूको अहिलेको राजस्वको जुन अपेक्षा छ र सार्वजनिक वित्तको जुन अवस्था छ, जुन खाडल हाम्रो पर्दैछ, यो खाडल कसरी पुर्ने होला? यो स्थिति आउनेवालै थियो, यो आयो। जे काम गरिरहेका छौँ यही कामबाट यो स्थिति बदलिन्न भने मैले प्राइम मिनिस्टरलाई अहिले भनिरहेको कुरा कि तपाईँको समय, यो सरकार चलाउने मानिसहरूको समय यो चिन्तनमा सबभन्दा बढी जानुपर्छ। अहिलेको यो अवस्थाबाट मलाई राजनीतिक सहजता छ, अनुकूलता छ, त्यो राजनीतिक सहजता र अनुकूलताबाट नेपालको आर्थिक रिफर्मको क्षेत्रमा मैले त्यस्ता के जोखिमहरू उठाउने होला, जुन जोखिमहरूको ठुलो समर्थनको दायरा मेरो राजनीतिक सहजताले मलाई उपलब्ध गराउँछ, त्यहाँ पो सरकारको चिन्तन हुनुपर्छ। एक नम्बर यो। दुई नम्बर, यति धेरै मन्त्रालयहरू छ, मन्त्रालयको लिडरसिप छ। प्रत्येक मन्त्रालयको लिडरसिप लिएको मानिसले आफूले पाएको यो समयभित्र आम मान्छेले यो नयाँ सरकार आएको कारणले गर्दा, यो मन्त्री भएको कारणले गर्दा, यो लिडरसिप भएको कारणले गर्दाखेरि मैले यो परिवर्तन देख्न पाएँ भनेर महसुस गर्न सक्ने, छाम्न सक्ने, अनुभूत गर्न सक्ने ट्यान्जिबल उसले केही परिणामहरू दिनुपर्छ। शिक्षा मन्त्रीले विश्वविद्यालय सुधारको काम सुरु गर्नुभएको छ, गर्नुहोस् अरू नियमित कामहरू। तर अबको 3-4 महिनामा नेपालको विश्वविद्यालयमा लामो समयदेखि विश्वविद्यालयको जुन अति राजनीतिकरण भएको छ, हाम्रो प्राज्ञिक क्षमता जसरी धुमिल हुँदै गएको छ, अहिलेको शिक्षा मन्त्रालयको लिडरसिपको कारणले गर्दा हाम्रो विश्वविद्यालय सुधारतर्फ गयो। स्वास्थ्य मन्त्रीले म स्वास्थ्य बिमामा ठुलो सुधार गर्छु भनेर सङ्कल्प गर्नुभएको छ, 3-4 महिनाभित्रमा स्वास्थ्य बिमाको त्यो डिरेक्सनतिर गयो। हाम्रो नेपाल एयरलाइन्स अहिलेको तरिकाले चल्दै चल्दै मैले रणनीतिक साझेदार खोजेर ल्याएर भए पनि नेपाल एयरलाइन्सलाई ठिक बाटोमा लिएर गएँ भनेर पर्यटन मन्त्रीले भन्नुभयो र गर्नुभयो। यी विषयहरू हाम्रा समाचारहरू बने भने जुन हामी कन्फिडेन्स हराएको कुरा गरिरहेका छौँ, यसले लिएर आउँछ कन्फिडेन्स। कन्फिडेन्सको सोर्स भनेकै सकारात्मक समाचार हो। सकारात्मक समाचारको स्रोत भनेको सरकार हो। सरकार सकारात्मक समाचारको स्रोत हुनुपर्छ। सरकारमा बसेका यी मानिसहरूले गर्ने यी कामहरूबाट समाजमा त्यसले एउटा सकारात्मक वातावरण लिएर आउँछ, मलाई विश्वास छ। मैले पनि छोटो समय मन्त्रालय काम गरेर आएको। सरकारमा बस्ने प्रत्येक मान्छेको समर्थक हुन्छ, विरोधी हुन्छ, तर यो देशमा अहिले पनि यो समाजमा मलाई के विश्वास छ भने सकारात्मक आम मानिसले त्यसलाई महसुस गर्ने परिवर्तन गर्न सकियो भने त्यसको प्रशंसा पनि हुन्छ, त्यसलाई एक्नोलेज पनि गर्छन्, त्यसले एउटा दायरा पनि फराकिलो बनाउँदै लिएर जान्छ। सरकारमा बसेको साथीहरूलाई भनेको दोस्रो कुरा यही हो। तेस्रो कुरा, हामीले अहिले यत्रो लामो समय भइसक्यो हामी फेडरलिजममा गएको, यत्रो नयाँ राजनीतिक परिवर्तन गऱ्यौँ। हामीले 2 महिना, 4 महिना, 5 महिनामा बनाउनु पर्ने कानुनहरू 8 वर्ष 9 वर्ष भइसक्यो ल, अहिलेसम्म हामीले बनाएका छैनौँ। हामीले कसलाई दोष दिने? पार्लियामेन्टमा दर्जनौँ कानुनहरू अहिले विचाराधीन अवस्थामा रहेको छ। अहिले म यहाँबाट त्यही पार्लियामेन्ट्री कमिटीमा जानु छ, हामीले अख्तियार सम्बन्धी कानुनलाई टुङ्ग्याउनु पर्नेछ।
तर यस्तो कानुन एउटा मात्र होइन, दर्जनौँ छ। अनि यो कानुनहरू बनाउने कुरा पनि जुन ढङ्गले हामीहरू काम गरिरहेका छौँ, यो तरिकाले अर्को 5 वर्ष हाम्रो कानुन बन्दैन, 10 वर्ष हाम्रो कानुन बन्दैन। प्रधानमन्त्रीलाई यही कुरा भनेको, सरकारलाई यही कुरा भनेको, तपाईँहरूले पनि वार जसरी काम गर्नुहोस्, हामी पनि वार जसरी काम गर्छौँ। एकपटक काम गरौँ, यो गन्थन गाली गलौज सब छोडौँ। सांसदको काम पनि फुर्सदै छैन, बिहान 8 बजे पनि संसदमा जानु परेको छ, बेलुका 12 बजे पनि 12 बजे काम गरेर आएको छ। हामी संविधान सभाले संविधान बनाइसकेपछि 3 वर्षभित्रमा मौलिक हकको कानुन बन्नुपर्छ भनिसके पछाडि मलाई अहिले पनि याद छ, मैले वातावरण सम्बन्धी कानुनको संशोधन राति 12:30 बजे राखेको, किनकि भोलि बिहान यति बजेभित्रमा कानुन बनाइसक्नुपर्छ भन्ने थियो। टाइमलाइनभित्र काम गरेर आएको अनुभव हामीसँग छ। अहिलेको त्यो चिन्तन कि हामी त्यो वारको मेन्टालिटीबाट हामीले तत्काल यो भित्रै डेलिभर गर्नुपर्छ भनेर भन्यो भने हामीले 3-4 महिनाभित्रमा कर्मचारीको कानुन सक्छौँ, प्रहरीको कानुन सक्छौँ, शिक्षाको सक्छौँ, स्वास्थ्यको सक्छौँ, पर्यटनको सक्छौँ, एग्रिकल्चरको सक्छौँ। एकैपटक नयाँ कानुनी प्रबन्ध भएपछि त्यसले नयाँ अवसरहरू खोल्छ, अनि त्यसले नयाँ त्यहाँभित्रको आर्थिक गतिविधि हुन्छ, नयाँ विश्वास हुन्छ, वातावरण नयाँ बनाइहाल्छ नि। यहाँ काम गरौँ। अर्को गरेको अनुरोध यो। त्यसपछिको अर्को अनुरोध, चौथो अनुरोध भनेको सरकार अभिभावक जस्तो देखिनुपर्छ। यत्रो बाढी पहिरोले क्षति भएको छ, म गाली गलोज गर्दिनँ, सिक्ने कुराहरू। जाजरकोटमा भूकम्प जाँदै गर्दा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला पनि हामी सरकारमा सँगै थियौँ। मैले उहाँलाई घरमा गएर भेटेर भनेर याद आउँछ, बुढा के अरे बालुवाटारमा गएर। यो विपत्तिमा कस्तो हुन्छ भने विपद गएको 8-10 दिनसम्म सिङ्गो देशलाई विपत्तिले छोप्छ। बिहान बेलुका हामी त्यसै कुराकानी गर्छौँ। तर मैले जहिले भन्ने गरेको छु 15 दिन हो समय, त्यो 15 दिनपछि फर्केर कोही पनि जाँदैन। र पण्डित दिनबन्धु पोखरेलले लगाउनु भएको यज्ञ जस्तै हुन्छ। यज्ञको माहौलमा आएर सबले बोल्छ, म यो पनि दिन्छु, यो पनि गर्छु, यो पनि गर्छु भन्छ। पछि त्यो यज्ञको आयोजकको भागाभाग हुन्छ, त्यो भनेको पैसा नउठेर। विपद पनि यस्तै हुन्छ, सबले यो दिन्छु, त्यो दिन्छु, यो गर्छु, त्यो गर्छु भन्छ। अब अहिले विपद परेको मान्छे एक्लै छ। त्यसैले मैले जाजरकोटको भूकम्पको पुनर्निर्माणको केही समय पछाडि जाजरकोटको अलपत्र देखिसकेपछि मैले उहाँलाई अनुरोध गरेको थिएँ, एक रातको लागि तपाईँ फेरि जाजरकोट गएर बस्दिनुहोस्, एक रात जाजरकोट बस्दिनुहोस्, एक रात रुकुम बस्दिनुहोस्, यसले फेरि गति लिन्छ। किन तपाईँ अभिभावक। अहिलेको मैले प्रधानमन्त्रीलाई भन्ने कुरा पनि त्यही नै हो जुन कुरा अस्ति भेटेर भनेको छु। यो बाढी पहिरोबाट प्रभावित भएको साथीहरू पनि बिजोग हुनेवाला छ, तर यो बिजोगबाट बाहिर निकाल्ने कुरामा सरकारले केही राम्रो कामहरू पनि गर्यो, खास गरी वैकल्पिक बाटोहरू बनाउन लगायतका केही महत्त्वपूर्ण कामहरू भएको छ। तर यो प्रभावित मानिसहरूलाई गरेको कामबाट सरकार छ भन्ने कुरा महसुस गराउन सकियो भने त्यसबाट प्रभावित नभएकोहरूले पनि सरकार मसँग छ भन्ने कुरा महसुस गर्ने हो, पुरा गरोस् भन्ने हो। र अन्तिम मैले भनिरहेको कुरा कि सरकारले विधिको शासनमा कुनै कम्प्रोमाइज गर्दैन भन्ने कुरा आम नागरिकलाई अनुभूति गराउनु पर्नेछ र सरकार जिम्मेवार छ, कोहीसँग पूर्वाग्रह राख्दैन भन्ने कुरा चाहिँ महसुस गराउनु पर्नेछ। हामीले नै हो संसदमा तपाईँहरूको ब्याङ्कसँग सम्बन्धित भएको एउटा विषयलाई बडो जोडतोडसँग उठायौँ कि नेपालको राज्यले नै कानुन बनाएर बकाइदासँग लेजिट नागरिकहरूलाई संस्थाहरू सृजना गरेर तिम्रो पैसा त्यहाँ डिपोजिट गर्न पाउँछौ भनेर हामीले सहकारीहरू बनायौँ। अहिले सयौँको सङ्ख्यामा सहकारीहरू समस्याग्रस्त छ, हजारौँको सङ्ख्यामा डिपोजिट गर्ने मानिसहरू बिचल्ली अवस्थामा छन्, खास गरी साना बचतकर्ताहरू। अहिले भर्खर संसदले एउटा ठुलो अध्ययन गरेको छ, त्यो अध्ययन गरेर रिपोर्ट बनाएको छ, त्यो रिपोर्टले सरकारलाई मार्गदर्शन गरेको छ। त्यो रिपोर्टले खास गरिकन समस्याग्रस्त सहकारीहरूको बारेमा के भन्छ भने अहिले जसरी काम भइरहेको छ यो कामबाट चल्दैन है, तिमीले 3-4 जनाको डेडिकेटेड फोर्स बनाऊ, टिम बनाऊ र यसरी हेर्न लगाऊ र समस्याग्रस्त सहकारीमा जसले डिपोजिट गर्नुभएको छ त्यो डिपोजिटरले गरेको डिपोजिट फिर्ता लिनको लागि पनि तिमीले केही विशेष प्रबन्धहरू गर भनेर क्याटेगोरिकली किटेर केही कुराहरू भनेको छ। तत्काल यो काम सुरु गर्नुपर्छ। केही सहकारीहरू छन् जो समस्याग्रस्त भइसकेका छैनन् तर समस्यामा परेका छन्, तत्काल उनीहरूको सञ्चालकहरूको खाता रोक, पासपोर्ट रोक, सम्पत्ति रोक, उनीहरूका बारेमा त्यो सम्पत्तिको सरकारीकरण गर र त्यसको आधारमा सानो बचतकर्ताहरूलाई सरकारले एउटा जमानी बसेर भए पनि 5 लाख रुपियाँसम्म दियो र ठुलो बचतकर्ताको सन्दर्भमा भने तिमीले कर तिरेको हो कि होइन, कसरी डिपोजिट गर्यो, उसको त्यो स्रोतको काहीँ न काहीँ खोज, कति सफा स्रोत हो भन्ने कुरा खोज, तर सानोलाई पैसा दियो। सुरु गर्नु पर्यो। टाइम किटेर भनेको छ यो कानुन निर्माण गर्ने सन्दर्भमा टाइम किटेर भन्छ 3 महिनाभित्रमा प्राधिकरण बनाऊ, तिमीसँग अहिले यो यो संरचनाहरू छैन, यो यो संरचना नभएकोले तिमीसँग भएको वैकल्पिक संरचनालाई प्रयोग गर। राष्ट्र ब्याङ्कलाई अनुरोध गरेको कि अर्को टियर त हामी बनाउँछौँ, प्राधिकरण त हामी बनाउँछौँ, 3 महिनाभित्र बनाऊ, तर त्यो प्राधिकरण नबनाउने बेलासम्म राष्ट्र ब्याङ्कले 50 करोडभन्दा बढी आर्थिक क्रियाकलाप भएका सहकारीहरूको सन्दर्भमा, पुँजी भएका सहकारीहरूको सन्दर्भमा चाहिँ हेरिदिनु पर्यो भनेर अनुरोध गरेको छ। यो कामहरू अगाडि बढाउनु पर्यो। र सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा छन्। त्यो सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा भएका सयौं मान्छे, 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ। त्यो नयाँ होस् कि पुरानो होस् कि, त्यो घाम तापेर बसिरहेको होस् कि, त्यो घन्टी बजाएर बसिरहेको होस् कि, रुखको छायामुनि बसिरहेको होस् कि, सबलाई अनुसन्धानमा ल्याऊ। बकाइदा त्यही भन्छ। त्यसै हामी भनिरहेका छौँ सरकारलाई, यी सबै विषयका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्, जे काम गर्नु पर्यो त्यो काम गर्नुहोस्। र आम नागरिकहरूको विश्वसनीयताको कुरा पनि हो। अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ, राज्यका अरू निकायले स्थापित गराउन सक्नुपर्छ। यति कुराहरू गराउन सकियो भने बल्ल एउटा विश्वासको वातावरण। म यो विश्वासको वातावरण किन भनिरहेको छु, यहीँबाट मेरो कुरा टुङ्ग्याउँछु भने आज यहाँ ब्याङ्कमा छलफल गर्ने विषय हामीले इकोनोमीको बारेमा कुरा गऱ्यौँ। म आम मान्छेसँग काम गर्छु, मैले कोहीमा यङ मान्छे भेटेँ, पुरानो मान्छे भेटेँ, सबै मान्छे मैले निराश देख्छु, ए भयो सक्यो, भयो बर्बाद भयो भनेर भन्छ। अनि म छक्क पर्छु। म उनीहरूलाई भनिरहेको हुन्छु, खास गरी युवा साथीहरूलाई, 2060 सालमा जति बेलामा एकातिर राजाले टेकओभर गर्नुभएको थियो, अर्कोतिर माओवादी साथीहरूले सँग भिजा मागेर जानु पर्थ्यो, त्यो बेलाको हालत कस्तो थियो तपाईँ हामी आफै सोचौँ त। बिहान उठ्दै गर्दाखेरि अहिलेको सोसियल मिडिया थिएन, टेलिभिजनमा 10 जना 12 जना मान्छे मारिएको समाचार नसुनिकन दिन प्रारम्भ हुँदैन थियो। तपाईँ हाम्रा कति आफन्तहरू त्यो बेलामा हामीले गुमाएका छौँ। हामी कस्तो ठाउँबाट बाहिर निस्केर आएका हौँ। हामीले धेरै कुरा ठिक ढङ्गले गरेर आएका छौँ, सम्हालेर आएका छौँ र हामी अहिले पनि सम्हाल्न सक्छौँ। तर हामी जे गरिरहेका छौँ यो गरेको तरिकाबाट सम्हालिन्न। हामीले एकअर्कालाई आरोप प्रत्यारोप गरेर मात्र पनि सम्हालिन्न। हामीले एउटा लाइन बनाउनुपर्छ। हामी कानुनको शासनका सन्दर्भमा हामी तलमाथि गर्दैनौँ, सक्यो, finish, this is our statement. हामीले गभर्नेन्सका सन्दर्भमा हामी यो गुड गभर्नेन्सको कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हाम्रो स्टेटमेन्ट, हामी यसरी जान्छौँ। गभर्मेन्टको ठाउँबाट गर्नुपर्ने कामहरू गऱ्यौँ, हामीले अलिकति कन्फिडेन्स दिन सक्यौँ, अलिकति ठिक पोजिटिभ डिरेक्सन दिन सक्यौँ भने मलाई के विश्वास छ भने त्यसले आजको दिनमा इकोनोमीमा ठुलो प्रभाव पार्छ। कहिलेकाहीँ इकोनोमीले पोलिटिक्समा ठुलो प्रभाव पार्ने अवस्था रहन्छ। हुन त यसको सम्बन्ध यस्तै रहने नै हो, डायलेक्टिकलै हो। तर अहिले मलाई के लागिरहेको छ भने यो बेलामा राष्ट्र ब्याङ्क जस्तो संस्थाहरूले ठुलो स्ट्रक्चरल रिफर्मका सन्दर्भमा सरकारलाई बाटो देखाउनु पर्नेछ, तर सरकारले त्यो रिफर्म गर्नको लागि जोखिम उठाउनुपर्छ। त्यो जोखिम उठाउनको लागि उसलाई समर्थन चाहिन्छ, समर्थनका लागि उसले के सकारात्मक कामहरू गर्नुपर्छ। त्यो सकारात्मकता चाहिन्छ। समाजमा अहिले चाहिएको भनेको सकारात्मकता हो। समाजमा पोजिटिभिटी चाहिएको छ। म फेरि दोहोऱ्याउँछु, पोजिटिभिटीको सोर्स भनेको सकारात्मक समाचारको स्रोत भनेको सरकार, गभर्मेन्ट। त्यो गभर्मेन्ट र गभर्मेन्टसँग जोडेका इन्स्टिट्युसन्सहरूले, राष्ट्र ब्याङ्क, मैले सरकार भन्दै गर्दाखेरि मैले मन्त्री परिषद मात्र भनेको होइन, मेरो लागि मैले सरकार भन्दै गर्दा संसद पनि हो, सरकार भन्दै गर्दा ब्याङ्क पनि हो। हामी सबैले आफ्नो ठाउँबाट पाएका जिम्मेवारीहरूलाई ठिक ढङ्गले निर्वाह गर्न सक्यौँ भने मलाई के विश्वास छ भने हामीले लय समात्छौँ। किनकि म यो जेनेरेसनको भएर म दुईवटा छोरीहरू हुर्काइरहेको बा हुँ। म के चाहन्न भनेदेखि भने मेरो जेनेरेसनको मान्छेहरूको करिब करिब मेरो उमेर गएको 20, 25, 30 वर्ष सबै समय केमा गएको छ भने पोलिटिकल मुभमेन्टमा गएको छ। 46 सालमा आयो, प्राप्त भयो, माओवादी युद्ध सुरु भयो, फेरि गुमायो, फेरि संविधान सभा, 25-30 वर्ष गएको छ। अर्को जेनेरेसनको महत्त्वपूर्ण समय फेरि यस्ता कुनै कुरामा जानु हुँदैन, हामीले सम्हाल्नुपर्छ। हामीले अहिले हामीसँग केही अनुकूलता छ, त्यो अनुकूलताको प्रयोग गर्नुपर्छ र नेपाललाई हामीले 10, 15, 20 वर्षभित्रमा हामी टेक्निकली त एलडिसीबाट ग्रेजुएट हुन्छौँ, तर मिडल इन्कम कन्ट्रीमा पुर्याउने गरिकन हामीले काम गर्न सक्नुपर्छ, which we can do. हामी गर्न सक्छौँ। हेर्नुहोस्, हामीसँग त्यो क्षमता नभएको होइन, हामीले खालि त्यो क्षमतालाई ठिक ढङ्गले पक्राउनु पर्ने अवस्था छ। त्यो कुराहरूको सन्दर्भमा हाम्रो सबै इन्स्टिट्युसन्सहरूले आफूले दिएको काम सही ढङ्गले काम गर्न सकोस्। यो क्रममा राष्ट्र ब्याङ्कले पनि आफ्नो जिम्मेवारी उपयुक्त ढङ्गले निर्वाह गरेको छ, अझै गर्न सकोस् भन्ने शुभेच्छा राख्दै र साथीहरूलाई म सबै यहाँको हाम्रो सङ्गठनका साथीहरू सबैजनालाई आज यत्रो कार्यक्रममा मलाई बोलाउनु भयो, हाम्रो अध्यक्षज्यू राजीवजी, हाम्रो हरिजी, सबै साथीहरू जसले खोजेर मलाई आज यहाँ आउने जोडिने मौका दिनुभयो, उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।